फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईहरु, रुन्टिगढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय होलेरी रोल्पा लुम्बिनी प्रदेश नेपाल करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 12 महिना 5 गते। रुन्टिगढी गाउँपालिकाको कार्यालय, वडा कार्यालय तथा स्वास्थ्य संस्थामा तपसिलका विभिन्न पदहरूमा सेवा करारमा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले निम्न बमोजिम योग्यता पुगेका नेपाली नागरिकले 15 दिनभित्र आवश्यक कागजात सहित आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब कुन कुन पदको लागि बिज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईहरु, तफसिलमा यहाँ रहेको छ। पद रहेको छ सेवा समूह उपसमूह त माग पद संख्या रहेको छ। 1 नम्बरमा पद रहेको छ अनमी सेवा समूह उपसमूह स्वास्थ्य रहेको छ, तह रहेको छ चौथो, माग पद संख्या 1 जना। 2 नम्बरमा पशु सेवा प्राविधिक रहेको छ, सेवा समूह उपसमूह पशु सेवा तह चौथो रहेको छ, माग पद संख्या 4 जनाको लागि बिज्ञापन खुलाएको छ। 3 नम्बरमा इलेक्ट्रिसियन रहेको छ, यहाँ सेवा समूह उपसमूह प्राविधिक रहेको छ, प्राविधिक तह रहेको छ चौथो तह, माग पद संख्या 1 जनाको लागि। 4 नम्बरमा कृषि प्राविधिक रहेको छ, यहाँ हेर्नु कृषि प्राविधिकको लागि बिज्ञापन खुलाएको छ, सेवा समूह उपसमूह कृषि सेवा तह चौथो, माग पद संख्या 3 जनाको लागि। अब यहाँ तल हेर्नु, यहाँ रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। अ नम्बरमा रहेको छ अनमी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी काउन्सिल दर्ता प्रमाणपत्र भएको, दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कुनै कारवाही नभएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको। अब यहाँ हेर्नु कृषि पशु प्राविधिक पदको लागि यहाँ रहेको छ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी न्यूनतम 18 महिने जेटिए कृषि विज्ञान पशु विज्ञान सम्बन्धित तालिम लिएको वा सम्बन्धित विषय लिई टिएसएलसी उत्तीर्ण गरेको। ख नम्बरमा दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको। यहाँ तपाईहरु हेर्नु, यहाँ तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु। 2 नम्बरमा रहेको छ यहाँ हेर्नु आवेदन साथ सङ्कलन राख्नुपर्ने कागजातहरू रहेको छ। क नम्बरमा नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, ख नम्बरमा न्यूनतम शैक्षिक योग्यताको लब्धाङ र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, ग नम्बरमा काउन्सिल दर्ता प्रमाणपत्रको प्रतिलिपि, घ नम्बरमा अनुभव भए सो खुल्ने कागजात र 3 प्रति फोटो। अन्य विवरणहरू यहाँ रहेको छ। यहाँ हेर्नु दरखास्त प्राप्त हुने स्थान रुन्टिगढी गाउँपालिकाको कार्यालय प्रशासन शाखा होलेरी रोल्पामा तपाईहरु के दरखास्त प्राप्त हुने स्थान रहेको छ। यहाँ 4 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2081 साल 4 महिना चैत्र, यहाँ 2081 साल चैत्र 19 गते कार्यालय समयभित्र। 5 नम्बरमा आवेदन दस्तुर चौथो तहको पदको लागि रु 500 र श्रेणीविहीन पदको लागि रु 400 रुपियाँ दरखास्त दस्तुर बुझाउनु पर्नेछ। 6 नम्बरमा परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता सम्बन्धित पदमा लुम्बिनी प्रदेश लोकसेवा आयोगले निर्धारण गरे पाठ्यक्रम अनुसार सेवा सुविधा गाउँपालिकाको नियमअनुसार कार्यक्षेत्र यहाँ रहेको छ गाउँपालिकाको कार्यालय होलेरी रोल्पा र अन्तर्गत तपाईहरुलाई कार्य गर्नुपर्छ। तपाईहरु यहाँ हेर्नु भिडियोलाई पज गरेर तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ बिज्ञापन खुल्छ भने म तपाईहरुलाई सबैभन्दा पहिला नै जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।